आदरणीय दर्शक महानुभावहरू नमस्कार। यहाँलाई तनहुँ संवादमा स्वागत छ। म बाबुराम खनाल। आजका हाम्रा अतिथि हुनुहुन्छ उदयराज गौली। यो सबैले चिनेको नाम हो उदयराज गौली। सामाजिक क्षेत्र होस्, राजनीतिक क्षेत्र होस्, सबैतिर काम गरेको व्यक्तित्व। उहाँ राष्ट्रसेवक पनि बन्नुभयो कुनै दिन। उहाँले चाहिँ नेपाल विद्यार्थी सङ्घको सभापति भएर पनि काम गर्नुभयो। नेपाल रेडक्रस सोसाइटी तनहुँको सभापति भएर पनि काम गर्नुभयो। त्यति मात्रै होइन, उहाँ राजनीतिक रूपमा 37 सालमा जागिर छोडेर राजनीतिक रूपमा चाहिँ सरिक हुनुभयो। र यो 46 सालको आन्दोलन, खास गरी यो माघ 5 गतेबाट जेल भरा आन्दोलन अर्थात् काठमाडौँको चाक्सीबारीमा जुन कार्यक्रम भयो एउटा थालनीको रूपमा, त्यहाँदेखि नै उहाँ राजनीतिक रूपमा चाहिँ 46 सालको आन्दोलनमा खट्नुभयो। जेल पनि पर्नुभयो, पुलिसका लाठीहरू पनि उहाँले खानुभयो। त्यति मात्रै होइन, उहाँ रूपाकोट गाउँपालिकाको नेपाली कङ्ग्रेसले
गाउँ पञ्चायत त्यतिखेर तत्कालीन।
गाउँ पञ्चायतमा त्यतिखेर चाहिँ भाग लिने खालको कुराहरू गरेको थियो। 39मा 43मा उहाँ उपप्रधान पञ्च, प्रधान पञ्च भएर पनि काम गर्नुभएको छ। उहाँ सङ्घीयता कार्यान्वयन भएको पहिलो पटकको जननिर्वाचित स्थानीय तहमा नगर प्रमुख पनि हुनुभयो। उहाँसँग छोटकरीमा यी सबै सम्भव भएसम्म यो राजनीतिक रूपमा के के काम गर्नुभएको छ, खास गरी जनप्रतिनिधि रूपमा काम गर्दाका अनुभव, अप्ठ्यारा, सङ्घीयताको सुरुवातको अनुभव, यी लगायतका विषयमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ तनहुँ संवादमा।
नमस्कार, धन्यवाद।
कहाँबाट सुरु गर्न मन लाग्यो यहाँसँग कुराकानी भने, यो गाविसको प्रमुख अर्थात् प्रधान पञ्च हुँदा र यो सङ्घीयता लागू भएपछिको पहिलो नगर प्रमुख हुँदाका समान र फरक अनुभवहरू के छन्?
जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्रको अनुरोध। मुलुकभर डेंगू संक्रमण बढ्दै गएकाले डेंगूबाट बचौं। डेंगीका खतराका संकेत वा लक्षणहरू पहिचान गरौं। डेंगीका खतराका संकेत वा लक्षणहरू: 81 उच्च ज्वरो आउने, नाक वा गिजामा रगत बग्नु, बेसरी टाउको दुख्ने, वाकवाकी लाग्ने, आँखाको गेडी दुख्ने, बान्तामा रगत देखिनु, आलस्यता वा चिडापन हुनु, हाडजोर्नी मांसपेशी दुख्ने। यस्ता लक्षणहरू देखिएमा तुरुन्त नजिकको स्वास्थ्य संस्थामा जचाई चिकित्सकको सल्लाह सुझाव पालना गरौँ।
हिजो पञ्चायतकालमा प्रधान पञ्च हुँदा अब गाउँ पञ्चायतको प्रधान पञ्च हुने भनेको सामाजिक सेवा नै हो। जनताका घर घर दलितहरूमा पुग्नु पर्ने, काम गर्नुपर्ने, सिफारिस गर्नुपर्ने, गाउँ पञ्चायतभित्रका सानातिना विकास निर्माणका लागि पनि योजना लिन काठमाडौँ, पोखरा देखि लिएर कुद्नु पर्ने, जिल्ला पञ्चायतबाट जाने हुने वार्षिक एउटा दुईवटा सामान्य योजना हुन्थे, त्यति बजेट हुँदैन थियो, त्यो गर्नुपर्ने। र त्यो बेलाको एक त जाने बाटो हामी
थोरै थोरै आवाज बढाउँ।
दूर दराजमा बस्ने मान्छेहरू अब कार्यालय होटलहरू त्यति हुँदैन थिए, सबै कार्यालयबाट जाने मान्छेहरू, चाहे म्याद तामेल गर्न होस्, चाहे प्रहरीको होस्, चाहे मुचुल्का गर्न गएको होस्, चाहे जेसुकै काममा गएको होस्, सबै जाने मान्छेहरू प्रधान पञ्चायत घर कुन भएर जाने हुन्थ्यो। प्रधान पञ्च सुरु खुट्टा खोला हालेर सधैँ हिँडे हिँडे प्रधान नै जाने, भात पकाए पकाए, प्रधान वर्षपछि खेत बेचे बेचे, त्यो गर्न पर्थ्यो। थिएन सिफारिस त त्यति हुँदैन थियो, त्यहाँ कुनै सुविधा हुँदैन थियो, सेवा हुन्थ्यो। त्यो बेला सेवा दायित्व हुन्थ्यो, जिम्मेवारी हुन्थ्यो, सेवा थियो।
पुरा दायित्व हुन्थ्यो।
त्यसमा पनि आफ्नो सम्पत्ति सकिए पनि गौरव लाग्थ्यो, जनताको सेवा गर्न पाइए भन्ने लाग्थ्यो। पछि म जुन बेला म पहिलो पटक जाने भानु नगरपालिकाको मेयर पनि भएँ, रूपाकोट हिजोका गाउँ पञ्चायत 12-13वटा मिलेर त्यो भयो। त्यो बेलाको के भन्दा सुविधाहरू केही हुने, अब त्यसपछि सबै हुने, त्यसमा जाने उस्तो जनप्रतिनिधिहरूले मन लाएर काम गरिदिउँ, अब त्यो गरौँ भन्ने हो भने पनि जाने उसलाई जीवन निर्वाह हुने चाहिँ थियो। पहिला जीवन निर्वाह हुने हुँदैन थियो। त्यस कारणले अलिअलि तपाईँले देखिराख्नु भएको छ बाबुरामजीले, हाम्रा डाँडा काँडामा तनहुँ जिल्लाभरिका हिजोका प्रधान भनेको कि पेन्सनवाला हुन्थे होइन, कि पेन्सनवाला हुन्थे, कि एकदमै राजनीतिक रूपमा जाने सक्रिय परिवार, एकदम जाने जमानादेखि लाएर जाने एउटा परिवर्तनका लागि लाग्ने परिवार हुन्थ्यो। कि भने अलिक जग्गा जमिन धेरै भएका जाने मान्छेहरू हुन्थ्यो, जसले गर्दा भ्रष्टाचार गर्न नपरोस्, त्यसलाई आफ्नो बेचेर खान पऱ्यो भने कसैको लोभानी पापानी गर्दैन भन्ने हिसाबले हाम्रो जिल्लामा त पार्टीहरूले पनि आन्तरिक रूपमा चाहिँ त्यस्तै त्यस्तै उम्मेदवार बनाउँथे। म पनि एउटा दुई हलको पाल्नेको छोरो भयो हुनाले उपप्रधान भयो, लड्न पर्छ भन्ने भयो, लडे प्रधान पञ्च नि हुन पर्छ तैँ भने। फेरि मेरो अघिल्लो प्रधान पञ्चसँगै मेरो र उहाँको चुनाव भयो, चुनाव जितेँ। त्यसपछि जित्ने बित्तिकै 46 सालको जाने आन्दोलनका सुरुहरू भए। म जहिले पनि पञ्चायत एकदलीय व्यवस्था भयो भन्ने पक्षमा भयो हुनाले बहुदल चाहिन्छ भन्ने परिवारको त्यो संस्कारको त्यही सङ्गतमा लागेको मान्छे भयो हुनाले म प्रधान पञ्च भएर पनि फेरि गणेश मान्छेको जाने कम्पाउन्डमा चाक्सीबारीमा भाग लिन गएँ। त्यसपछि त्यहाँनिर आएर नेपाली काङ्ग्रेसको झन्डा, चन्द्रशेखरहरूका क्यासेट लिएर आएर वितरण गर्न सुरु गरेँ। त्यति गर्दा गर्दै म फेरि जेल परेँ र तनहुँ जिल्लामा सबै हामी जनप्रतिनिधि जो काङ्ग्रेसका तर्फबाट अन्य पार्टीका तर्फबाट आन्तरिक रूपमा सहयोग पाएर भएका साथीहरू सबै जेल जाने भन्ने कुरा थियो। तर जेल जाँदाखेरि अरू साथीहरू के मिलेन, कसो भयो के भयो, त्यो बेलाको निर्वाचित तनहुँ जिल्ला जनप्रतिनिधि मध्ये म एक्लो मात्रै थिएँ जेल जाने हो, तनहुँ कारागारमा म थिएँ। त्यसपछि बहुदलको घोषणा भयो, हामी पनि छुट्यौँ। त्यसपछि खुसी लागेर मलाई चाहिँ त्यसपछि गाविसको अध्यक्ष भयो भन्ने भएको थियो। म हुन्न भनेको भइसकिहालेँ नि, गाविस प्रधान भए जीविसको भन्ने साथीहरू नेताहरूले गर्नुभएको थियो। होइन म लड्दिनँ भने म लडिनँ। त्यसरी नै म बस्दै बस्दै आएर
त्यो जेलको बिटरनेस केही छ भने एउटा राखिदिनु न,
होइन जेलमा थियो साथीहरू, अब रमाइलो थियो त्यहाँ, सबै पार्टीका समाजसेवीहरू पनि हामीहरू सबै थियौँ त्यहाँ। अब जोशी सरहरू लगायत अरू सरहरू, अरू अब हाम्रो चाहिँ मोती कुमार बुवाहरूदेखि लगाएर क्याप्टन नरबहादुर गुरुङहरू, त्यहाँ धेरै मान्छेहरू साथीहरू थियौँ हामी त्यहाँ। त्यस्तो केही थिएन, तर हामी चाहिँ बहुदल आउँछ भन्ने कुरामा केही ढुक्क थियौँ। केहीहरू के हुन्छ के हुन्छ कसो हुन्छ कसो हुन्छ भन्ने कुरा हामी हुनुहुन्थ्यो। त्यस कारणले चाहिँ मलाई चाहिँ बहुदल आउँछ भन्ने पक्षमा लाग्थेँ। म उपप्रधान पञ्च हुँदाखेरि पोखरामा वीरेन्द्र सरकारको सवारी हुँदा दर्शन भेटका लागि गएको थिएँ। त्यो बेला पर्यास तनहुँको पालोमा जाँदा मैले त्यही बेलामा पनि त्यो तत्कालीन राजा वीरेन्द्रलाई बिन्ती गरेका थिएँ। मेरो पालोमा पर्दाखेरि के छ भन्ने बित्तिकै मैले भने सरकार मेरो घर तनहुँ जिल्ला रूपकोट गाउँ पञ्चायतको उपप्रधान पञ्च उदयराज गौली हुँ र सरकार अहिले जाने पञ्चहरूले जाने राजा रानीका फोटो ढोकामा राखेर कुकृत्य र अनाधिकृत र जाने तस्कर गरेर दरबारको बदनाम गरेर पैसा कमाउने काम मात्रै गरेका छन्। त्यस कारणले सरकारबाट तत्काल पञ्चायत व्यवस्थाको विघटन गरी बहुदल घोषणा गरी बक्सन बिन्ती जाहेर गर्छु भनेको थिएँ मैले त्यो बेला पनि। र राजा त्योभन्दा फेरि भन भन भएर हाँसिरह हुनाले राजा पक्कै प्रजातन्त्रवादी छन्। अब यसपालि आन्दोलन यसरी आएछ लागेन मलाई।
त्यो भन्दा डर त्यसरी भन्दा डर लागेन?
म किनभने त्यतिखेर त जल्लो बल्लो थिएँ, युवा थिएँ, अब त्यतिखेर तोड्न पर्छ, ठोक्न पर्छ, ल्याउन पर्छ, प्रजातन्त्र ल्याउनु पर्छ भन्ने पक्षमै थिएँ।
युवा हुनुहुन्थ्यो,
त्यसो भएर मलाई लागेन। र राजाको त्यो बेलाको मैले अनुहार रिडिङ गर्दाखेरि पनि राजा बहुदलको पक्षमा छन्, के बाध्यता हो भन्ने जस्तो मलाई लागेको थियो।
त्यस्तो आपत्तिको कुरा त्यस्तो केही अनुहार नै केही कुरा भन्छ नि।
आएन उहाँको जाने एडिसी चाहिँ अलि कालो निलो भएर अलि रिसाए जस्तो भएर अलि अब गयो हुन्थ्यो भन्ने हिसाबले सङ्केत गरेको थिएँ। सरकारबाट जाने मलाई जाने भन भन भन्ने कुरो भयो हुनाले मैले दोहोऱ्याएर नि भने। त्यसपछि
यहाँको अहिलेका दिनहरू कसरी बित्छन्?
होइन अहिले म घरमै छु,
जिम्मेवारी केही छ?
त्यस्तो खासै जिम्मेवारी पनि छैन। साथी यहाँ पार्टीको कहीँ केही भयो भने जान्छु।
क्षेत्रीय सभापति नै भएर काम गरिसक्नु भएको हो, अहिले काम केही पनि नहुँदा कस्तो भन्नुभयो?
होइन म दुईपटक क्षेत्रीय सभापति पनि भएँ, महाधिवेशन महासमितिहरू पनि पटक पटक भएँ। त्यसो गएको अधिवेशन तक म क्षेत्रीय प्रतिनिधिको रूपमा त आएको थिएँ र महाधिवेशन लड्ने कुरा आएको थियो। धेरै युवा साथीहरूले पनि होइन हामीले पनि पाल्न लोन भन्ने कुरा आइरह्यो, सबैले कसैलाई छोड्न नचाहने कम्पिटिसन जाने भयो हुनाले मैले भने ल लड्नुहोस् तपाईँहरू। त्यसमा ताराप्रसाद श्रेष्ठले पनि भन्नुभयो ल हामी छोडिदिन्छौँ, मैले छोडिदिएँ भन्नु, मैले छोडिदिएँ ल गर। म कहिले केन्द्रीय सदस्य लड्ने आँट पनि गर्न सकिनँ, मैले लड्दा पनि लडिनँ, गएर भोटै हाल्ने कुरो गरे। कलबलगुडीदेखि अहिलेसम्मको उसमा लागिरहेकै छु। तर तपाईँहरू पालो लाग्नुहोस् र पार्टीमा पालो पनि दिनुपर्छ। अब एउटै पदमा सधैँ आफै मात्रै भइरहने हो भने यो पार्टी कसरी हुन्छ? हामी विभिन्न जात धर्म वर्ण लिङ्ग थर भएका मान्छेहरू एउटा विचार समूह हो पार्टी भने, त्यसमा चाहिँ सबैले सबैलाई अवसर पनि दिउँ भन्ने लागेको हुनाले मैले त्यो पनि लडिनँ।
र मैले मेयरमा पनि मलाई लड्नुपर्छ भन्ने साथीहरू हुनुहुन्थ्यो, दोहोऱ्यायो भन्ने पनि हुनुहुन्थ्यो। तर मैले भने अब दोहोऱ्याउँदैन, अब मेयर मैले अनुभव गरेँ, अब नयाँ साथीहरू आउनुहुन्छ गर्नुहुन्छ। त्यस कारण किनभने हामी आउँदा जाने सङ्घीयताको रूपमा आए पनि कानुन बनाएको थिएन, केही बनाएको थिएन, केही कानुनहरू आफैले बनाउनु पर्ने, कार्यविधि बनाउनु पर्ने कुराहरू थिए। तर कानुनमा स्पष्ट के लेखा स्थानीय तह निर्वाचन सञ्चालन ऐन 2074 भने कानुनहरू बनाउनु पर्छ, कार्यविधिहरू बनाउनु पर्छ, तर त्यहाँ बनाइएका कानुनहरू सङ्घले बनाएका कानुनसँग जाने बाजिनु हुँदैन भन्ने थियो। तर अहिले सङ्घले अहिलेसम्म बनाएको छैन, दुई कार्यकाल बितेर गइसक्यो, अहिलेसम्म कानुन बनेको छैन। सङ्घीयताको नाम छ, संविधान छ, संविधान बनिसकेपछि त त्यसमा ऐन नियम कानुनहरू बनाउनु पर्ने, त्यो बनेको पनि थाहा पाइएन।
सङ्घीयता भनिएको छ तर एकात्मकता नै
एकदम एकदम हिजो पञ्चायत पनि तपाईँको विकेन्द्रीकरण भएर जाने सधैँ पाठ घोकाएको घोकाए, तर शक्ति चाहिँ केन्द्रीकृत गरेर राख्ने, विकेन्द्रित कहिले पनि नगर्ने। गर्दा गर्दै पञ्चायत गयो, नत्र भने त जान्थेन कि। अब अहिले हाम्रो सङ्घीयताका नाममा पनि केन्द्रीकृत छ, यो किन होला यो नगरेको? यत्र विधि माननीयहरू हुनुहुन्छ, सांसद सङ्ख्या त्यत्रो छ, दुई कार्यकाल पुग्न लाग्यो, त्यो विधानसभा हो, त्यसले त ऐन नियम कानुन बनाउने हो। अहिलेको होड त मन्त्री कसरी हुने भन्ने मात्रैमा गइरह्यो कि पार्टी पार्टीको पनि सांसदहरूको बिचमा पनि के के भएको हो, कुन्नी के नमिलेको हो, यो जनतालाई देखाइदिने मात्रै हो भन्न खोजिया हो कि त्यसमा कसैले दिलचस्पी दिए जस्तो लाग्दैन। त्यसकारण हामीले सङ्घीयताको तीन सरकारका छुट्टा छुट्टै अधिकार कोही जाने संयुक्त, कोही पृथक पनि छन्, तर छुट्याइया छ, केही छुट्याइया छ, कानुन बन्दैन अहिलेसम्म। अब बाबुराम सर अहिलेसम्म तपाईँ त्यत्रो हेडमास्टर भएर शिक्षक भएर पनि आउनु धेरै अनुभव छ। अब शिक्षा ऐनसम्म अहिलेसम्म पास भयो, अहिले यता कुरा अलिअलि आए जस्तो लागेको थियो अस्ति ताका आउँदैन। अब निजामती सेवा ऐन त्यस्तै छ, एउटा पनि ऐन बन्दैन। संविधान मात्रै बनाइदिएर त भएन नि, संविधान बनाएर केही पनि भएन। संविधान बनाइसकेपछि अब टोपी लगाइदिएपछि तपाईँको हरमा सबै कपडा जाने, पाउदेखि जाने सबै जाने हुनुपर्छ नि। यो त टोपी लाउने सर्वाङ्ग नाङ्गो बनाएर राख्ने जस्तो बनाएर अहिलेसम्म कानुन बन्दैन। त्यो छ। हामी त्यो बेलाको मेयर, कर्मचारी पनि नयाँ व्यवस्था आएको, सबैलाई थाहा नभएको, हामीलाई पनि मेसो नभएको, तैपनि झाडीमा पसे जस्तो छिचल्दै छिचल्दै सहमतिमा अनेक गरेर जाँदै गरेर गरियो। त्यस कारणले हामीले ती कामहरू गरिया छ र भनौँ अहिले त्यो कानुन बनेन, यसरी नै गइरहने हो भने हिजोको पञ्चायतको दुर्दशा हुँदैन भन्न सकिँदैन। हेर्नुहोस्,
किनभने विधेयक अधिवेशन भएर हामी कहाँ त अधिवेशन छुट्टै पनि छ नि, दुईवटा अधिवेशन हुन्छ नि त वर्षमा।
वर्षा त हुन्छ नि त नि, त्यो जाने खोइ बने कानुन यी पास भयो भने काहीँ पनि थाहा पाएन। अब अघिल्लो 5 वर्ष गए, यो पनि अब 3 वर्ष लगाएर आयो होइन, त्यस्तो छ। भनेपछि 8-8 वर्षसम्म पनि एउटा कानुन नबन्नु, ऐन नबन्नु, नियमावली नबन्नु भनेपछि यो के छ? र अर्को कुरो मैले भने नि केन्द्रीकृत छ। किन भन्यो भने 753 पालिकामा अहिले पनि प्रत्येक पालिकाका कार्यालय प्रमुखहरू सबै सङ्घको हुनुहुन्छ, उहाँहरू लेखा अधिकृतहरू सङ्घको हुनुहुन्छ, कुनै पनि उसमा छैन। त्यस कारणले सङ्घले उहाँहरूकोतिर पालिका भन्दाखेरि सचिवहरूतिर केन्द्रतिर हुनुपर्ने, अहिले कानुन नबनाइदिएपछि त्यही तहले गर्नु पर्यो। त्यो भएर अहिलेसम्म 753 पालिकामा छैन। अब प्रदेश बनाएको छ, प्रदेशको सचिव भन्ने कि के भन्ने अब उहाँहरू भनौँ न, उहाँहरू जम्मैजना सङ्घप्रति हुनुपर्छ, उहाँहरूकै प्रतिनिधि हो। त्यसो भएर प्रदेश नाम बनाइया जब बिजनेस बिनाको व्यवसाय गरे जस्तो यो के हो त्यो?
प्रदेश सरकारमा नि
प्रदेशको अधिकार कति हो, कर्तव्य के हो? अहिलेसम्म प्रहरी प्रमुख प्रदेशको छैन।
त्यही त
जता गयो जाने प्रहरीको काम भनेको शान्ति सुरक्षा अमन चयनदेखि लिएर विभिन्न काम छन्। अहिले केन्द्रदेखि प्रदेशसम्म हेर्नुहोस्, सबै मान्यका र मन्त्रीहरूका ठुला मान्छेको पछाडि प्रहरीको एउटा त्यस्तो संस्था जो मुलुकका लागि आवश्यक भएर बनाएछ, कुन कामका लागि बनाइयो त्यो होइन, जम्मै पिर्के सलामी लिने, नमस्कार खाने, अगाडि र पछाडि पुलिस दौडेका दौडै बनाउने, त्यो त उहाँहरूको रहरले दौडिया त होइन होला। हामीले के काममा लाउनु पर्ने त्यो छैन। र अर्को कुरो, जनप्रतिनिधिहरू जब हामी जनतासँगले हामीलाई विश्वास गर्छन् भनेर जनताको विश्वास जित्न भनेर जनता कहाँ जान्छौँ? जनताकोले विश्वास दिएर गएको प्रतिनिधिलाई कसको डर छ र त्यस्तो विधि जाने पुरै जाने सुरक्षाको घेरामा बस्नु पर्ने। अब हिजो जमानामा भएका अब तपाईँको जाने सम्मानित व्यक्तित्वहरूदेखि अहिलेसम्मका मन्त्री मान्यहरू सबैलाई पुलिसै दिनुपर्ने भनेपछि प्रहरीको काम त्यही हो भने त्यस्तो डर लाग्छ, जनतासँग डर लाग्छ भने किन जनप्रतिनिधि हुने? अब यी समस्याहरू छन्, त्यसलाई हामी के
भन्दा सङ्घीयता मर्मअनुसार कानुन आएन, ऐन आएन र काम गर्न भने यसरी सकिएन।
गाह्रो छ नि, गाह्रो छ त। अब अहिले तपाईँले कानुन बनाउनु भयो, त्यो बाजिएको हकसम्म त खारेज हुन्छ। अब उसले कस्तो बनाइदिन्छ र हामीले बनाएको नबाजिने हो भन्ने कुरा 8 वर्ष पनि बन्दैन। त्यसो भएर यो जम्मै केन्द्रीकृत छ। यसलाई जति सक्दो छिटो यो सङ्घीयता जनताले रगत पसिना त्याग बलिदान पार्टीहरू समेत सारा लागेर ल्याएको सङ्घीयतालाई सङ्घीयताकै रूपमा लैजान पर्यो क्या। यो सङ्घीयता हो भने, सङ्घीयता होइन भने होइन भन्न पर्यो। यो बेरोजगारी मुलुक अहिले आर्थिक रूपले टाट उल्ट्याएको अवस्था छ, खर्चै मात्रै बढी बढाउने कुराहरू गर्नु किन गर्ने उसो भने? त्यसो भएर यसलाई अब हामीले
भन्दा यो खालको सङ्घीयताको काम छैन भन्नु जस्तो लाग्यो।
होइन, यसो सङ्घीयता बनाएपछि सङ्घीयता ठिक छ, सङ्घीयतालाई अब बच्चालाई स्कुलमा भर्ना गरेपछि के के गर्नुपर्छ? कापी, किताब, कलम, त्यसको पोसाक सबै त गर्नुपर्छ होला नि।
टन्न खुवाएर पठाउनु पर्यो,
खाना खाजा आदि इत्यादि त्यसको देखभाल गर्नु पऱ्यो नि। बच्चा जन्माइदिएर अनि चाहिँ छोडिदिएपछि त्यो त के बनाएको यो? हामीले सङ्घीयता बनायौँ भन्यो भने जनताले पत्याउँछन्। अहिले सङ्घीयता यत्रो वर्ष जनताको पक्षमा काम हुन पऱ्यो, ऐन कानुन बन्न पऱ्यो, मुलुकका पक्षमा हुनु पऱ्यो। अब प्रदेशहरू जाने छ, अब तपाईँको जाने आफू आफू यो भनेको त स्थान तिनवटा सरकार भनेको त आफू आफ्नो अधिकार क्षेत्रभित्र रहेर आफ्नो निर्णय आफै गराएर त्यहाँका जनताको भावना अनुसार आवश्यकता अनुसार गराउने भने हो नि। अब तपाईँको गर्न पाउनु पर्यो, गर्न पर्यो।
संविधानले तोके अनुसारका कामहरू गर्न पाउनु हो नि।
अब त्यो गराउनलाई त ऐन नियम कानुन बनाइदिनु पर्यो नि, त्यो बनाएको छैन। देखिहाल्नु भएको छ हरिबिजोग। अब सङ्घमा अहिले कतिपल्ट भयो, अहिले 18 महिना कति भयो जाने, पछिल्लो चुनाव भएको 5 फेर कि कति फेर त जाने सरकार बनिसकेर विश्वासका मत लिन पर्ने अवस्थाहरू आइरहेछन्। अनि केन्द्रीय सरकार ढलेपछि प्रदेशहरूले गर्ल्याम गुर्लुम। सधैँ काम भनेको सरकार विघटन गर्ने, सरकार बनाउने, सरकार विघटन गर्ने, सरकार बनाउने, कहिले बाबुराम बनाउने, कहिले उदय गौली बनाउने, कहिले फलानु बनाउने, कहिले ढिसन बनाउने भन्ने भने हो त सङ्घीयता। जनताले खोजेको त्यो हो।
यसो भयो, यहाँसँग कुराकानी त धेरै नै गर्न, समय पनि ख्याल गर्नु पर्यो। यहाँहरूले पालिकाको केन्द्र अब सदरमुकाम भनौँ सार्नुभयो, त्यो सार्नु पनि बाध्यता के थियो?
यो बाध्यता कार्यालय सारिएको होइन, हेर्नुहोस् है त, सारिएको कुरो गरेर मुद्दा मामिला परिरहेकै छ।
ए
कारण के हो भन्नु होला भने हामी 74 सालमा निर्वाचित भयौँ। अब प्रतिनिधिको सङ्ख्या कति भयो? 13वटा वडा भएको भन्नु, 13 वडा अध्यक्ष, 8 जना बोर्ड सदस्य, प्रमुख, उपप्रमुख, त्यसपछि सबै शाखा प्रमुखहरू, कार्यालय प्रमुखदेखि लिएर सबै हुने भयो। अनि त्यसपछि सङ्घीयतामा गइसकेपछि अनि सबै कर्मचारीहरू कोही समायोजन भएर आउनु भएको छ, कोही जाने आयोगबाट आएका छन्, कोही अब त्यहाँ कोही जाने तपाईँको जाने आवश्यकता अनुसार जाने पदपूर्ति पनि गर्नुपर्ने, नियुक्ति पनि गर्नुपर्ने कुरा हुँदै आइसकेपछि त्यो भानु नगरपालिका भने
भन्दा केन्द्र सारिएको होइन, केही समयका लागि भएर ठाउँ त्यस्तो गरियो।
केही समयको लागि नै होइन, सुन्नुहोस्, केही समय त्यहाँ बनाउने भएर एउटा जग्गा, त्यो अहिलेको नगरपालिकाको माथिको जग्गा सार्वजनिक जग्गा, त्यसमा बनाउने भन्ने कुरा भइरहेको थियो। पहिला पहिला साथीहरूले निर्णय गरिरहनु भएको छ, त्यसलाई गराउने भन्नु हुन्छ भन्ने, अनि नछोड्ने जग्गा धनीले नछोड्ने, या त्यस्तो गर्दा गर्दै पछि दिने होइन भन्ने कुराहरू गए, बनाउने ठाउँ रहेन। प्रदेशले कहाँ भानु नगरपालिका बनाउने हो, त्यसको जग्गा कुन हो निर्णय गरी पठाउनु भनेर भन्यो। हामीले त्यही जग्गा पहिलेदेखिको भनेको, हिजो जाने त्यो सानो नगरपालिका भानु र बरबन्जीको हुँदाखेरि नगरपालिका थियो त्यो, पछि अरू 11वटा थपिए र 13 वटा भयो। त्यसो भए त्यो सानो र त्यो भवन भनेको हिजोको तत्कालीन भानु गाउँ पञ्चायतको भवन हो। अब त्यो ठाउँमा अटेन, कर्मचारी नअट्ने, शाखाहरू नअट्ने, त्यसो भएर बाख्रा खोर जस्तो टिन थप्दै, तपाईँ पनि त्यही भानु नगरपालिकाकै भयो हुनाले देख्नु भयो होला, सुन न बोर्डरमा।
होइन, म भानुको चाहिँ होइन, म बोर्डरमा हो।
अनि त्यसपछि त्यसमा टिन ठोक्दै कोठा बनाउँदै टिन ठोक्दै गर्दै गर्दै नअट्ने भइसकेपछि र त्यो ठाउँमा बनाउन पनि नपाइने भएपछि उसो भने अब एउटा समिति बन्यो, तपाईँहरूले जग्गा खोज्नुहोस् भन्ने पनि बन्यो, एउटा समिति बन्यो र पछि हामीले त्यसलाई भएन र केही शाखाहरू तलबाट पनि सञ्चालन गर्नु पर्यो। डुम्रे भन्सार सहरी विकास आयोजनाको भवन पनि छ त्यहाँ, त्यो भोलि छोड्ने पनि आखिर पनि होला, त्यहाँ हाम्रो ठाउँ पुगेन, नपुगेपछि माथि पनि शिक्षा, स्वास्थ्य, कृषि, पशु लगायत जाने जाने के अरे पञ्जीकरण लगायतका शाखाहरू माथि पनि चलिरहन्, अटेन। अनि तलबाट चाहिँ हामीले केही शाखाहरू त्यहाँबाट पनि सेवा प्रवाह गरौँ भनेर सहरी विकास मन्त्रालयलाई अनुरोध गरेर 3 वर्षका लागि निःशुल्क हामीले तल केही कोठा उहाँहरूले दिनुभयो, मन्त्री परिषदले मन्त्रीले निर्णय गरेर त्यहाँ ल्याएर त्यहाँबाट नै चलेको। र अर्को समस्या के हो भन्नु होला भने हाम्रा बाटाहरू डुम्रे बेसीसर हाइवे चाहिँ दोहोरै बाटो गाडी चलिरहने, अनि हाम्रा पाखा रेखामा गाउँतिर जाने बाटाहरू कस्ता भन्दा बिहान गाडीहरू सरेर आउने, दिउँसो सरेर फर्किने, त्यसपछि पाइँदैन। अनि त्यो उसमा चाहिँ एक त ठाउँमा अटाएन, केही शाखा तल ल्याउनु पर्यो। अर्को कुरो के भयो भन्नु होला भने अब सबै त्योहरूसँग सबैसँग सल्लाह गरियो। अब हुन त जाने त्यहीँका साथीहरूले त्यहीँको भन्नु स्वाभाविक छ, अन्तकाले अन्त भन्नु स्वाभाविक छ। एउटा एज ए मेयरको हैसियतले 13वटै वडालाई क्या जनतालाई समान रूपले हेर्दाखेरि त्यहाँ के देखियो भन्दाखेरि उहाँ 11 नम्बर कुन्छाभन्दा माथिदेखि घुमेर यो जाने उत्तरी पाटो पूर्वी पाटो चाहिँ सबै घुमेर भन्सारसम्म आउने जनसङ्ख्या र तपाईँको मिर्लुङकोटदेखि चुदी करिडोरबाट भन्सारसम्म आउँदाको जनसङ्ख्या बराबर छ। अनि त्यसपछि मान्छेहरू आए, भन्सार आइपुग्यो, गाडी उँभो जान त पाइँदैन, बिहान आइसक्यो दिउँसो फर्किने बिहान पाइँदैन, अनि हिँडेर जाऊ, अनि फेरि त्यहाँ काम सकियो, अनि हिँडेर तल आऊ, त्यस्ता गाह्रो नि परेर सबै त्यो माथिका वडाहरू समेत सल्लाह गरेर उसो भने भन्सारमा चाहिँ यतापट्टि चलाम शाखाहरू, त्यहाँबाट पनि चलाम र केही विशेष काम धेरै काम पर्ने शाखाहरू तल भयो भने दुइटै रुटबाट आउनेहरू ट्याक्क भन्सारमा माथिकालाई पनि पोखरी छापबाट छुटेको बस, भयापानीबाट छुटेको बस, माथिबाट आउने गाडीहरू जाने फुसेटार झर्नु र भन्सार झर्नुमा तात्विक केही फरक परेन जनताहरू, त्यहाँ साथीहरू हुन्छ भन्नुभयो। यताकालाई पनि त्यो भएर दुइटैको एउटै सेन्ट्रल पोइन्टमा एकै ठाउँमा भेट हुने, एकै ठाउँमा निर्णय हुने, एकै ठाउँबाट जाने, आफ्नो गन्तव्यमा जान पाइने भएको र निःशुल्क पनि भयो हुनाले हामीले त्यो गरे हो।
केही टीका टिप्पणी गर्ने मान्छेलाई के भन्नुहुन्छ? टीका टिप्पणी गर्ने कसै कसैले त्यो पनि राखौँ कुरा।
होइन, अब होइन उहाँले गर्नुभएको छ, उहाँहरूले गर्न पाउने राइट छ नि त। अहिले डेमोक्रेसी हो, सङ्घीयता हो, आफ्नो मनमा लागेर रायहरू राख्न पाइन्छ। अब त्यो बेलामा र फेरि त्यो हाम्रो भानु नगरपालिकाको तल पनि सधैँकै लागि भने सार्या भने सेवा प्रवाह गरे नगरपालिका हुँ छ,
अन्त केही शाखाहरू माथि नै छन्,
6वटा शाखा माथि छन्, 4-5 शाखा तल छन्, होइन, त्यसरी छ। र अहिले अब त्यो बेलाको तत्कालीन आवश्यकता, बाध्यता र का कारणले ती हामीले गऱ्यौँ। र अहिले के छ, एकपटक गरेको निर्णय फेरबदलै गर्न नमिल्ने, अकाट्य हुने, त्यो हुकुम परवानगी पनि होइन, त्यो होइन सभाले समेत गरेका सबै छ। तर अहिले सबै भानुवासीहरूलाई कहाँनिर सुविधा पर्छ, के चाहिँ राम्रो हुन्छ त्यो भन्ने भग्यो भने अहिलेको जाने अधिकार प्राप्त जनप्रतिनिधिहरू हुनुहुन्छ सबै, अहिले पनि उहाँहरूले विषय निर्णय गरिदिएर अब माथिबाटै सारिदिने भयो भने तलको म्याद पनि 3 वर्ष भनेर त्यो नि कटेर धेरै आइसक्यो होइन, लगिदिए भइहाल्यो। होइन तलै ठिक हो भन्ने भएछ भने तल पनि हाम्रो भवन आफ्नो होइन, माया कहाँ बस्या हो सबै अट्दैन। अहिले समस्या मुद्दा छ, सर्वोच्चमा छ।
यसको मुद्दा चलेछ, यसको मुद्दा चलेको छ।
अहिले के छ भन्दा माथि पनि सबै शाखा अट्दैनन्, तल पनि सबै अट्दैनन्, अहिले दोहोरै चलिरहेछ। त्यसो भएर अब भानु नगरपालिकाको अब जाने विषय अर्कै ठाउँ खोज भन्ने हो भने पनि अहिले निर्णय गर्ने छ, बनाए भइहाल्यो। र अर्को कुरा त्यो के हो भन्नु होला भने त्यहाँ पैसा दिएर साह्रो त्यो ल्याएकाहरू भन्ने त्यो होइन, निःशुल्क हो। असोज 1 गतेसम्मको म्याद हो, त्यो पनि 2 वर्ष नागिसक्यो होइन, सकिसक्यो।
यसो भयो, समय कम भयो। यहाँ चाहिँ पहिलो कार्यकालको मेयर भए हुनाले यहाँसँग अनुभवहरू छन्, त्यो अनुभव कतै सेयर गर्न पाउनु भएको छ संस्थागत रूपमा?
कसैले मागेको छ यहाँसँग अनुभव?
होइन, मसँग अनुभव पनि मागे होइन, मागे अनि त्यसमा यसो भयो, हामी गइयो सबैको एउटा कुरो के भयो भने पहिलोपटक आएको सङ्घीयता अब मेयर उपमेयर सहित सानो सङ्ख्यामा काङ्ग्रेस पक्षका, अनि जाने वडा अध्यक्ष बोर्ड सदस्यहरू जाने तपाईँको जाने अरू जाने सभासदहरू बहुमत जाने पुरा जाने एमाले त्यतिखेर नेकपा पक्षका हुनुभयो।
केही कामको जग त बसाल्नु भयो होला नि। वडा अध्यक्षहरू
अनि के भयो भन्दाखेरि पहिलो अनि हामीले भन्यौँ सबलाई मत त कहाँ छ त बढाइएको थियो नि त। अब सङ्घीयता आएपछि सिंहदरबार घर घरै काम घर घरै हुन्छ, हुइँ हुइँ हुन्छ भन्ने भएको थियो। अनि भयो निर्णय गरेपछि जे नि हुन्छ भन्ने भयो। अनि हाम्रा साथीहरू भन्थे मेयर उपमेयर सहित भएपछि कार्यकारी पद भएपछि ठोकिदिने हो ड्याङ ड्याङ भयो भन्ने। अनि उहाँहरूको कुरा के थियो, बहुमतको निर्णय हो, हामी 2/3 भन्दा बढी छौँ, बहुमतको निर्णय हुनुपर्छ भन्ने भयो। तर हाम्रो दायित्व के हो भने मिलाएर चुनाव जितिसकेपछि म काङ्ग्रेस मात्रै पनि त भएन नि, त्यहाँदेखि अभिभावक त सबैको काम हो, तिमीहरू एमालेका मान्छेहरूको काम हुँदैन, तपाईँ आएको मान्छे काङ्ग्रेस हो कि एमाले हो भन्ने सोध्न मिल्छ? आफ्नो भावना डेमोक्रेटिक पक्षको हो म, त्यो एउटा कुरा हो। तर जनता सबैको लागि प्रतिनिधि साझा भएको हुनाले त्यहाँको विकास निर्माणदेखि जाने आचार व्यवहार सम्पूर्ण कुराहरू सबैलाई समान गर्न पर्यो। त्यस कारणले त्यो बेला पनि हामीले अनि त्यहाँ बहुमत अल्पमतको निर्णय नै हुन पाएन, बरु स्थगित गर्दै पार्टीका नेताहरू दुवैतिरका खोज्दै सम्हाल्दै सहमति गराउँदै त्यहाँ कुनै पनि बहुमत अल्पमतको निर्णय पनि भएन, सबै कुरा सर्वसम्मत भएका छन्। नम्बर 1। नम्बर 2, हामी जाँदा जम्मा जाने 11 नम्बर वडामा र 9 नम्बर वडा पुर्कोटमा बाहेक वडा कार्यालय भवन कहीँ पनि थिएन है, थिएन। त्यो भएपछि हामीले आफ्नै बजेटबाट छुट्याएर 7वटा वडा कार्यालय भवनहरू बनाइयो। अब जस्तो 12 नम्बर, 13 number, 5 number, 6 number, 3 number, तपाईँको 7 नम्बर, 8 नम्बर, अहिले 11 पनि छ, 10मा पनि गरेर 8वटा वडा कार्यालय भवन।
13 number
अनि 2वटा तपाईँको जाने अब स्वास्थ्य केन्द्रहरू होइन, अनि अरू अरू साना जाने त धेरै नै बनेका छन्। त्यहाँ त आमासम्मको भवन, औडा भवन, यस्ता त अब अधिक धेरै छ। अनि धेरै बाटाघाटा पनि कोतार्ने काम यसो त्यसो मापदण्ड पुर्याएर खनौँ भन्ने कुराहरू पनि भएको छन्। र 2टा अस्पताल तपाईँको नगरपालिकामा एउटा नगर अस्पताल हुन्छ, त्यो चाहिँ हाम्रो पुरानो हेल्प सेवा बगैँचा, त्यहाँलाई निर्णय गऱ्यौँ हामीले।
वडा माथि।
तर पल्लो पाटो उति नै जनसङ्ख्या भएको पाटोलाई चाहिँ अब छैन भयो हुनाले त्यो बेला म आफू पनि त्यो पाटाको पनि भएको नाताले यत्रो विधि जनताले दुःख पाए, यता त गरेर पनि यही निर्णय हो भयो भन्ने भएपछि एउटा अस्पताल उता नै बनाउनु पर्ने भयो भन्ने भएपछि त्यसलाई मागसाग गरियो, यताउति गरेर गएपछि अनि त्यतापट्टिको नगर अस्पताल भन्न नपाइने। त्यसो भए हुनाले एउटा निर्णय गराएर त्यहाँ जाने त्यो बेलाको स्वास्थ्य विभागको महानिर्देशक अब जाने हाम्रो लोहनीहरू हुनुहुन्थ्यो, उहाँसँग कुराकानी भयो गरेर त्यहाँ चाहिँ नि 10 नगरको कालीमाटीमा पनि एउटा भानु नगर स्तरीय अस्पताल कोस्टमा ट्रमा सेन्टर भएर मागियो, मन्त्रीबाट निर्णय भयो, अन्त मन्त्री स्तरीय यता नि भयो। त्यसपछि त्यो बेलाको तत्कालीन प्रधानमन्त्री केपी ओलीले सबै ठाउँका जाने कति सय जाने हेल्थ पोस्टहरू अब अस्पतालहरू एकैचोटि जाने उद्घाटन होइन के को जाने घोषणा पनि गर्नुभएको थियो। तर बजेट त सबैलाई एकैचोटि आउँदैन थियो। त्यसमा प्रदेशतिर लाएर तत्कालीन प्रदेशमा पृथ्वी सुब्बा गुरुङ मुख्यमन्त्री पनि अरू पनि सम्म लागेर हेर्दा यतापट्टिको अस्पताललाई 18 करोड केन्द्रसम्म गएर बजेट केन्द्र, अनि पल्लोलाई जाने 12 करोड, अनि दुइटैलाई 15-15 रोपनी जग्गा अनिवार्य हुने। अब पुरानडीमा 6 रोपनी जग्गा रहेछ हेल्थ पोस्टको, अरू 9-10 रोपनी जग्गा पनि नगरपालिकाले लिएर अनि उतापट्टि 19 रोपनी जग्गा लिइदिएर दुइटै टेन्डर गराएर त्यसपछि दिएको।
एउटा सानो जिज्ञासा राख्ने छ मैले ल, समय सिद्धिन लागेको छ, एउटा छुट्टै कुरा जिज्ञासा राख्ने बाँकी थियो। यो सङ्घीय निर्वाचन क्षेत्र 1
आदिकवि भानुभक्त क्याम्पसको भर्ना सम्बन्धी सूचना। गण्डकी प्रदेशको एक अग्रणी उच्च शैक्षिक संस्था क्युए मान्यता प्राप्त आदिकवि भानुभक्त क्याम्पस दमौलीमा शैक्षिक सत्र 2081-82 का लागि BBS, बीए, बीएड र सेमेस्टर प्रणालीमा बीबीए, बीआईसीटीईमा अध्ययन गर्न चाहने इच्छुक विद्यार्थीहरूले समयमा नै प्रवेश परीक्षा फारम र छात्रवृत्ति छनौट फारम भरी आफ्नो सिट सुरक्षित गर्नुहुन सूचित गरिन्छ। बीबीएस, बीए र बीएडको छात्रवृत्ति परीक्षा यही भाद्र 7 गते, बीबीएस, बीए र बीएडको कक्षा सञ्चालन यही भाद्र 9 गते आइतबारबाट। फारम भर्न आवश्यक कागजातहरू: एसईको मार्कसिट र चारित्रिक प्रमाणपत्रको प्रतिलिपि, कक्षा 11 को मार्कसिट प्रतिलिपि, कक्षा 12 को मार्कसिट प्रतिलिपि, हालसालै खिचेको पासपोर्ट साइजको फोटो। विस्तृत जानकारीका लागि आदिकवि भानुभक्त क्याम्पस, ब्यास 1, विज्ञान चौर, दमौली, तनहुँ। विस्तृत जानकारीका लागि आदिकवि भानुभक्त क्याम्पस, ब्यास 1, विज्ञान चौर, तनहुँमा सम्पर्क राख्नुहोला। सम्पर्क फोन नम्बर 065 590 096, 98 560 79 858, 98 560 24 528।
एक राजमार्ग भन्ने कुरा आएको छ नि, यो कलेस्ती मादी के अरे मादी वर्षादी यो मार्ग चाहिँ अलिक बेवारिस जस्तो भएको छ।
मादी मर्स्याङ्दी करिडोर
यसलाई यहाँबाट पनि ठाउँ ठाउँमा कुरा उठाउन मिल्छ नि।
होइन, उठे पनि राखिया छ। अस्ति पनि ताकाली जाँदा मैले राष्ट्रपतिसँग कुराकानी भएको थियो, उहाँ पनि त्यसमा जाने मादी मर्स्याङ्दी करिडोर भनेर अब त्यसलाई जाने विशेष लागिरहनु भएको हो। अब बजेट त अहिले पनि सीमित मात्रामा भयो, काम त बनेर आइरहेछ पूर्वतिर अलि, यतापट्टिबाट चाहिँ अलि जान सकिरहेको छैन होइन, बनिरहेछ। त्यसलाई जाने यसपालि कति बजेट छुट्टियो त्यो थाहा भएन, ती छन्। र तपाईँको मैले हामी भानु नगरपालिकामा हुँदा छोड्ने बेला नि म नगर एक वर्ष पहिलादेखि म अब मेयर लड्दिनँ भनेर म आफैले पनि भनिरहेको, साथीहरूलाई पालो दिनुपर्छ भनिरहेको। त्यही बेलाको हाम्रो जाने सरकारमा जाने सहरी विकास मन्त्री रामकुमारी झाँक्री हुनुहुन्थ्यो, माधव नेपाल पक्ष र सरकार पनि भयो हुनाले म नि पार्षद भएर गएँ। तत्कालीन माननीय कृष्ण कुमार श्रेष्ठ पनि दुईपटक समेत भएर त्यहाँ गएर भानु नगरपालिकालाई यो चाहिँ सहरी विकास कार्यालय पनि भएको योजना भएको मन्त्रालय भएर दिन पऱ्यो भन्यो। पछि म 5 फेर बढी पनि गएँ र उहाँसँग धेरै कुरा गरेर भानु नगरपालिकाको आफ्नो आय स्रोत भएको उनी होइन, तपाईँ मन्त्री भयो भने हामी तपाईँहरूसँगै आन्दोलन बसेर त्यसमा सँगै गरेका दिन पऱ्यो पैसा त्यसलाई भनेपछि छैन छैन भन्दै हुनुहुन्थ्यो। पछि लास्टमा कति गरेर भन्नुहुन्थ्यो, मैले 1 अरब हाल्दिनँ भनेको थिएँ। पछि 50 करोड रुपियाँ भानु नगरपालिकाका 3-4वटा शीर्षकमा बाटोघाटो, तपाईँको आय आर्जन भवन, अनि त्यसपछि चाहिँ वडा कार्यालय पनि बनाउन सकिने त्यसमा थियो, अनि अर्को चाहिँ पार्कहरू गरेर आएका शीर्षकमध्येमा लिएर आयो। र त्यो पैसा के त भानु नगरपालिकाको खातामा होइन, सघन सहरी विकास युनिट हाम्रो जाने पोखरामा छ, यो प्रदेश हेर्ने मन्त्रालय अन्तर्गतको, त्यहाँ पैसा आउने अनि त्यसले बहुवर्षीय रूपमा काम गरिरहने, उसैले गर्ने। हामीले योजना जाने कहाँ कहाँ हो भनेर लेखाइदिने, अनि त्यसपछि उनीहरू आएर हेर्ने गर्ने, अनि कोही सम्भावना हुन्थ्यो कोही असम्भावना नहोला पनि भएको जे त्यो बजेट भानुभित्रै खर्च गर्ने सम्बन्धित तत्त शीर्षकमा रहेर गर्ने भने बमोजिम अहिले जाने तपाईँको यो घैटी चोकबाट बारीफाँटतिर जाने बाटो 4-5 करोडको जाने त्यही छ, त्यही पैसा हो उ गऱ्यो। अर्को जाने थानीको थान बाही जग्गा 8.5 करोड छ। अब अर्को चाहिँ कालीमाटी कुन छ 8.5 करोड टेन्डरमा काम भइरहेछ। त्यो 50 करोडको एक मुष्ट टेन्डर गर्दा 33 करोड कि कतिमा ठेकेदारहरूलाई पऱ्यो अरे भनिरहेको छन्।
यसो कुरा गर्न मिठो भएको थियो। समय र समाजलाई धन्यवाद।
हजुर, एकदम धन्यवाद। र आज जाने यो तपाईँको ब्यास केबल नेटवर्क होइन यो तनहुँ टिभीमा आएर अब आफ्ना कुराहरू राख्न पाउँदा अत्यन्तै खुसी लाग्यो।
तनहुँ टिभी
यो मौका दिनुभएकोमा तपाईँलाई विशेष धन्यवाद सहित सम्पूर्ण श्रोताहरूमा समेत अब यहाँहरूलाई दर्शकहरू समेतलाई हार्दिक अभिनन्दन गर्दै बिदा हुन्छु।
हम दर्शकहरू समेत।
हस्, जय नेपाल।
आदरणीय दर्शक महानुभावहरू, आजको हाम्रो निर्धारित समय सकिएको छ। अर्को कार्यक्रममा पुनः यहाँसँग भेटघाट गर्नेछौँ। बिदा दिनुहोस्। नमस्कार।